ओके, सो हामीले अहिले सुरु गर्दैछौँ कम्प्युटरको एकदम बेसिक नलेज है। यो सुरुमा देख्नु भएको डेस्कटप हैन, कम्प्युटर धेरै थरीका हुन्छन्। It means that अहिले हामीले हेरिरहेको विन्डोज 11 भन्ने हो, विन्डोज 10 भयो भने यही कुरा अलि यतातिर हुन्छ, विन्डोज 7 पनि भन्ने हुन्छ हैन। अब चलिरहेको हामीले चाहिँ तपाईँले कम्प्युटर अनुसार यो 7 रहेछ, यो 10 रहेछ भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। अब 10 7 मात्रै नभइकन कम्प्युटर भन्ने बित्तिकै एउटा 32 बिट भन्छन्, एउटा 64 बिट भन्छन् है। त्यो कसरी थाहा पाउने त भन्दाखेरि मसँग यहाँ एउटा पहेँलो चिज छ, यो यसलाई फाइल एक्सप्लोरर भनिन्छ। यो छैन भने पनि निकाल्ने तरिका म तपाईँलाई स्टार्टमा गएर हजुरले डकुमेन्ट टाइप गर्नुभयो भने त्यो पाउनुहुन्छ। डकुमेन्ट्स भने यस्तो फोल्डर जस्तो हुन्छ, यसलाई क्लिक गर्ने, यो खोल्दाखेरि ठ्याक्कै यसमा तपाईँको निलो पनि देखियो, यो पहेँलो भनेको चाहिँ डकुमेन्ट फोल्डर है। अनि यसमा तपाईँले गएर पहिलो काम के चाहिँ गर्नु पऱ्यो त, यसरी सर आउनुभयो भने यहाँ this PC लेखेको छ होइन, अथवा यसलाई चाहिँ my computer पनि भन्छ है, कुनैमा कम्प्युटर लेखा हुन्छ। सो यसमा गएर होइन, अनि त्यसपछि गएर म जुम पनि गरौँला म्याम, बस्नु पाउनु त्यहीँ बस्न मिल्छ है। म्याग्निफायर है, ल हेर्नु यो ठुलो पनि बनाइदिएको छु। सो यो this PC जुन देखिएको छ नि त होइन, this PC भनेको चाहिँ तपाईँको यहाँ my computer पनि दिएको हुनसक्छ। यसमा राइट क्लिक गर्ने, अनि राइट क्लिक गर्दा यस्तो धेरै अप्सन्सहरू आउँछन् होइन। यो 300% जुम छ, म यसलाई अलिकति सानो बनाउँछु। म फेरि तपाईँको राइट क्लिक गरेँ, अनि यिनीहरू मध्येको तपाईँ चाहिँ प्रपर्टिजमा जाने। प्रपर्टिजमा जानुभयो भने यो कम्प्युटरको चाहिँ एउटा छुट्टै प्रपर्टिज आउँछ, यसलाई मैले अलिकति सानो बनाएँ। यो चाहिँ कम्प्युटरको बारेमा इन्फर्मेसनहरू हो होइन। अनि यो मध्येमा हेर्नु तपाईँको चाहिँ यो कम्प्युटर प्रोसेसर कस्तो, ऱ्याम कति, डिभाइस कति भनेर दिइरहेको छ। त्यो मध्ये हामीलाई चाहिएको सिस्टम टाइप भन्ने। सिस्टम टाइप चाहिँ के हो त, 64 बिट रहेछ। कहिलेकाहीँ सफ्टवेयरहरू इन्स्टल गर्दाखेरि ए यो त 32 बिट रहेछ, त्यसले भएन भन्ने यस्तो कुरो हुनसक्छ। 64 32 भन्ने ख्याल गर्नु पर्ने। हामीले पहिलो कुरा यो सिक्यौँ है। के सिक्यौँ त, कम्प्युटरमा चाहिँ सबभन्दा पहिला खोल्ने बित्तिकै तपाईँको यो पहेँलो भनेको चाहिँ यो कम्प्युटर चाहिँ यो डेस्कटप भयो सुरुमा, त्यो कम्प्युटर चाहिँ विन्डोज 7 हुन्छ, 11 हुन्छ, 10 हुन्छ भन्ने कुरा सिक्यौँ। अनि अर्को चाहिँ यो कम्प्युटर चाहिँ 32 बिट कि 64 बिट भनेर पत्ता लगाउनलाई यो पहेँलोमा गएर खोल्ने, यही नै छैन भने चाहिँ स्टार्टमा गएर डकुमेन्टमा जाने भन्ने कुरो भयो नि त। अनि त्यसपछि यसमा खोलेर हामीले यो यसलाई सरल स्क्रोल गरेर आउने, यसमा राइट क्लिक गरेर प्रपर्टिजमा गएर चाहिँ हेरेको थियौँ है, पहिलो चिज। अब दोस्रो चिजमा जाऊँ। दोस्रो भनेको चाहिँ अब कम्प्युटरमा त फाइल फोल्डर यस्तो मिलाएर राख्ने काम हुन्छ। त्यो फाइल फोल्डर कसरी गर्ने भन्दा चाहिँ सेम यही पहेँलोको कुरा, मानव यो छैन, यसलाई मैले राइट क्लिक गरेँ, यहाँनिर अनपिन लेखाएको छ। राइट क्लिक गर्दाखेरि माउसमा लेफ्ट र राइट क्लिक दुईवटा हुन्छ। मैले राइट क्लिक गरेर यसलाई अनपिन गरेँ, अनपिन भनेको यहाँबाट हटाएँ, अब छैन, यो पिन छैन, पिन लगायो भने चाहिँ टाँसिन्छ, यहाँ छैन। अब फेरि ल्याउनु पऱ्यो भने अहिलेको जस्तै स्टार्टमा जाने, अनि त्यसपछि गएर डकुमेन्ट भनेर सर्च गर्ने। त्यो गरेपछि डकुमेन्ट आउँछ, यो पहेँलो पनि आयो होइन। यसलाई फाइल एक्सप्लोरर फेरि यसलाई राख्नको लागि चाहिँ pin this to task bar गर्ने। तपाईँले कुनै पनि एपलाई खोलेपछि राइट क्लिक गरेर पिन गरिदिनु भयो भने त्यो चाहिँ यहाँ आएर बस्ने हुन्छ। अब मैले पिन गरेर यसलाई बन्द गरे पनि यो चाहिँ यहीँ नै छ, मलाई समस्या भएन। फेरि मैले खोलेँ। अब म के गर्नुपर्ने चाहिँ यिनीहरू मध्येमा चाहिँ सो हाम्रो काम अहिले चाहिँ फोल्डर फाइलको बारेमा कुरो बुझ्ने। अहिले तल आयो, अब यो सुरुमा त हामीले यहाँ के के देख्छौँ होइन, यतातिर मेनुमा होम, ग्यालेरी, डेस्कटप भनेको अहिलेको डेस्कटप यहाँबाट पनि देखिन्छ। डाउनलोड्स भनेर चाहिँ डाउनलोड गरेको कुराहरू यहाँ बस्छ होइन। डकुमेन्ट भनेको अहिलेको डकुमेन्ट कुराहरू, पिक्चर्सहरू, अरू के के फाइल राखेको छ तिनीहरू देखिन्छ। अनि तल मेन कम्पोनेन्ट चाहिँ this PC भनेको यो OSC भनेको सी ड्राइभ, डी भनेको लोकल डिस्क डी ड्राइभ भन्छ यसलाई हामी। मैले चाहिँ ड्राइभको नाम डीलाई चेन्ज गरेर अथवा मैले यु भनेर बनाएको छु। सो यहाँ मेरो आफ्नै नाम राखेको छु, नाम पनि राख्न पाइन्छ है। अब यो भित्र चाहिँ हामी फोल्डर बनाउन सिक्ने आजको काम चाहिँ है। सो यो भित्र गएँ डी ड्राइभमा मसँग एउटा सरोजल कन्सल्ट भन्ने फोल्डर रहेछ। अब नयाँ फोल्डर बनाउने भनेको चाहिँ कति कुनै कुनै कम्प्युटर माथि नै न्यू फोल्डर दिएको पनि हुनसक्छ अथवा सानो पहेँलो चित्र पनि हुनसक्छ है। अब मेरोमा चाहिँ त्यो छैन, मेरोमा न्यू लेखाएको छ। म फोल्डरमा गएँ, फोल्डर लेख्ने भनेर आयो। मैले चाहिँ अब यसमा तपाईँको चाहिँ बुढा निल केएचएनटिएच ल बुढानीलकण्ठ लेखेर एउटा फोल्डर बनाएँ है। यो चाहिँ फोल्डर बनाएको है। मैले हटाउनु पऱ्यो भने राइट क्लिक गर्छु, अनि त्यसपछि गएर फेरि यसलाई तपाईँको अप्सनहरू मध्ये आएको मध्येमा चाहिँ डिलिट लेखेको हुन्छ, कुनैको तल आउन सक्छ, त्यसमा डिलिट थिचेर डिलिट गरेँ मैले। फेरि मलाई फोल्डर चाहियो भने फेरि के गर्ने भनेको थिएँ मैले, न्यूमा गएर फोल्डर बनाउने भनेको थिएँ। अर्को तरिकाले पनि बनाउन मिल्छ, यसमा राइट क्लिक गर्ने, अनि त्यसपछि न्यू भन्ने आउँछ, न्यूमा गएर चाहिँ यसलाई फोल्डर बनाउने। अब मैले यसमा PYLON pylon भनेर फोल्डर बनाएँ। यो फोल्डरभित्र केही फाइलहरू ल्याएर राख्नु पऱ्यो भने चाहिँ अब बेसिकली हामी स्टार्ट मेनुमा वर्ड भन्ने खोलौँ, WORD word खोल्ने। अहिले केही पनि लेख्नु पर्दैन, वर्ड खोल्न मात्रै होइन। यो खुलेको वर्डलाई सेभ गरौँ। सेभ गर्ने भन्नाले फाइलमा गएँ म, अनि यहाँ यो अप्सनहरू मध्येमा चाहिँ सेभ भन्नेमा थिचेँ। कहाँ सेभ गर्ने एकदम म्याटर आउँछ। हिजो त अलिअलि टाइप गर्नुमा चाहिँ सेभ त गर्नुभएको थियो, कहाँ सेभ गरेर थाहा पाउनुपर्छ नि त होइन।
सो त्यो ठाउँको चाहिँ म सर तपाईँको कहाँ आएँ त, अहिलेको दिस पिसीमा आएँ, अनि त्यसपछि डी ड्राइभमा आएँ। डी ड्राइभमा मैले पाइलन भनेर फोल्डर बनाएको छु, त्यो भित्र लगेर चाहिँ डक्स टु लेखाएको छु कि नाम लेख्न नि पाइन्छ। ख्याल गर्ने निलो आएको छ नि, सिधै टाइप गर्न मिल्छ, हट्छ है, ब्याक स्पेस थिचिरहनु पर्दैन। मैले चाहिँ अब TEST test लेखेर यसलाई सेभ गरेँ। अहिले केही पनि लेखाएको छैन, जस्तो मैले त्यसलाई TEST test मात्रै लेख्छु, यसलाई कन्ट्रोल एस गर्छु, सेभ गरेँ। मैले कन्ट्रोल एस पनि गर्न मिल्छ, किबोर्डमा कन्ट्रोल थिचेर एस थिच्यो भने त्यो चाहिँ सर्टकट की हो, यसले फेरि त्यसमा जानु भनौँ ल। यो बन्द गरेँ। अब फेरि म के गर्छु त, यो पाइलनमा खोलेर देखाउँछु। यहाँ एउटा वर्ड फाइल रहेछ है। अब वर्ड जस्तै अर्को पावर पोइन्ट भन्ने हुन्छ। सो मैले स्टार्टमा गएर POWR power लेखेर पावर पोइन्ट खोलेँ, अनि यो आउँछ। अब यहाँ पनि अहिले तपाईँको चाहिँ सिम्पल PYLN pylon मात्रै लेखौँ। अनि फेरि सेभ गर्नको लागि फाइलमा चाहिँ यही चित्र थिचे पनि भयो, अथवा फाइलमा गएर हजुरले चाहिँ यहाँ सेभ भनेको छ, सेभमा क्लिक गर्ने, अनि त्यसपछि गएर चाहिँ अब पाइलनै लेखेर यसलाई सेभ गरेँ मैले। यो चाहिँ पावर पोइन्ट है। अब डेटाहरू त एक्सेलमा पनि राखिन्छ नि त। यसलाई एकचोटि फेरि खोलेर हेरौँ। यहाँ टेस्ट भनेर देखिएको छ, त्यो अहिलेको सेभ त भयो, अन्धै सेभ भएछ। सो म एकचोटि फेरि पावर पोइन्टमा गएँ, किनकि त्यो मेरो ठाउँमा सेभ भएन। मैले पावर पोइन्टमा गएँ, अनि अघि मैले पाइलन लेखेको थिएँ, म फेरि पनि पाइलन लेख्दैछु। अघि मैले के गरेँ, म फाइलमा गएँ, सेभमा गएँ होइन, अनि यत्तिकै सेभ गरिदिएँ। अहिले कहाँ गयो त, डकुमेन्ट्समा गयो, तर मलाई कहाँ सेभ गर्नुपर्ने थियो, डी ड्राइभभित्र होइन त। यो पहिला सुरुमा डी ड्राइभमा पाइलन भित्र छ, यो भित्र पो लगेर सेभ गर्नु त। फेरि यहाँ आएर बल्ल यसलाई मैले सेभ गरेँ। अहिले चाहिँ मेरो के भयो त भन्दा त्यो ठ्याक्क पाइलनमा दुईवटा फाइलहरू गरेर बसेँ। अनि डाटा राख्ने कुरो भइहाल्छ, डाटा चाहिँ एक्सेलमा राख्ने हो। अब एक्सेलमा गएर मैले चाहिँ यो एक्सेल टाइप गर्दाखेरि अप्सन दिन्छ। यहाँ पनि मैले जस्ट डेटा मात्रै लेख्छु, अहिले धेरै कुरा लेख्दिनँ, पछि हामी यसलाई सबै सिक्छौँ। फेरि सेभमा जान्छु। अब अहिले पनि मैले लोकेसन ख्याल गर्न पऱ्यो, यो त डकुमेन्ट्समा आइरहेछ। अब म जानु पऱ्यो डी ड्राइभ पाइलनभित्र लाई सेभ गरेँ, ठिक छ। यसो गरेपछि मेरो के भयो त, यी तिनवटा फाइलहरू आए होइन। अब म अलिअलि कपी पेस्टको कुरा सिकाउँछु। म गएँ मेरो डकुमेन्ट्स भन्ने ठाउँमा, त्यहाँ कम्प्युटरमा प्रायः डकुमेन्ट्समा कति धेरै फाइलहरू हुन्छ। फाइल अथवा कुनै फोल्डरलाई क्लिक गर्नुहोस्, लेफ्ट क्लिक राइट क्लिक गर्नुहोस्, अनि यहाँ कपी भन्ने आउँछ, अर्को चाहिँ कट भन्ने आउँछ। कपी गर्दाखेरि चाहिँ के भन्छ, यसलाई कपी हुन्छ, यो यहीँ पनि बस्छ। अनि अहिले मेरो आफ्नो फोल्डरमा लगेर राख्छु यसलाई। म डी ड्राइभमा गएँ, मेरो पाइलनभित्र जान्छु, अनि त्यहाँ गएर राइट क्लिक गर्छु, अनि यो पेस्ट गर्छु। अहिलेको फाइल यहाँ आएर बस्छ। त्यो गरेपछि यो क्यालकुलेटिङ भनेको छ, अनि एकछिनमा यो कपी भएर आउँछ। अनि यसरी चाहिँ त्यहाँको फाइल यहाँ ल्याएर राखेको। लाइन ग्राफ भन्ने छ, म त्यो कहाँबाट लिएर आएको, मैले डकुमेन्ट्सबाट ल्याएको। डकुमेन्ट्समा जान्छु, अनि त्यहाँ जाँदाखेरि मेरो अहिलेको त्यो लाइन ग्राफ यहीँ नै छ है। अब म अर्को एउटा फाइल यो एली जुन 17 रहेछ, यसलाई राइट क्लिक गरेर कपी होइन कट गर्छु। कट गरेँ मैले, अनि म फर्कन्छु हाम्रै डी ड्राइभमा, अनि त्यो अहिलेको पाइलनभित्र, अनि यहाँ गएर यसलाई राइट क्लिक गरेर पेस्ट गर्छु। सो त्यो गर्दाखेरि अहिलेको त्यो एली जुन भन्ने त आयो फाइल। म फेरि डकुमेन्ट्समा जान्छु, अनि अब अहिले डकुमेन्ट्समा है यहाँ जाने हो भने त्यो अहिलेको एली भन्ने फाइल नै छैन, बुझ्नुभयो। सो कट गऱ्यो भने यहाँबाट हटेर जान्छ, कपी गऱ्यो भने यहीँ पनि बस्छ, उता पनि जाने भयो है। अब यही काम अलिकति छिटो गर्नु पऱ्यो भने यसलाई राइट क्लिक गरेर तपाईँको कपीमा जानुको सट्टामा किबोर्डमा कन्ट्रोल सी गरेर अनि तपाईँ चाहिँ फेरि तपाईँको डी ड्राइभमा आउने, अनि त्यहाँ आएर चाहिँ कन्ट्रोल लिएर भी गर्नुभयो भने त्यो कुरा पेस्ट हुन्छ है। सो यो चाहिँ उताबाट मैले फाइल लिएर आउनुलाई अब कन्ट्रोल सी गर्न नि मिल्यो, कन्ट्रोल एक्स भनेको चाहिँ कट हो। फेरि डाउनलोड्समा जान्छु, अहिले कटको सट्टामा चाहिँ यो डकुमेन्ट्समै जाउँ, डाउनलोड्समा होइन। सो ओल्ड is gold भनेर चाहिँ यसलाई मैले चाहिँ कन्ट्रोल एक्स गरेँ है। कन्ट्रोल एक्ससँग यहाँबाट हट्छ, अलिकति यो ब्लर पनि भएको छ, नचिन्ने पनि भएको छ। म फेरि फर्किएँ कहाँ त भन्दाखेरि त्यहाँ हाम्रो डी ड्राइभ पाइलन यही फोल्डरमा जान्छु, अनि यहाँ ल्याएर यसलाई कन्ट्रोल लिएर भी गरेको छु है। अब के गरौँ त, हामी यदि धेरै फाइलहरू भयो, 7वटा फाइल भयो, यसलाई भोलि पर्सि मेलसेल गर्नुपर्ने हुन्छ। यसलाई राइट क्लिक गरेँ मैले, सिधिन लागेन, धेरै छैन अब। सो राइट क्लिक गरेँ, प्रपर्टिज भन्नेमा गएँ, अनि हेर्दाखेरि यसको वेट 97 KB रहेछ है, सन् 97 KB छ यो फाइल होइन।
बुझाएको म त के पनि बुझाएँ।
एकछिन पख्नु भन्नु, यसको रेकर्डिङ पनि छ कि। सो मैले राइट क्लिक गरेँ होइन, एकछिन हेर्नु, राइट क्लिक गरेपछि हेर्नुहोस् है, यहाँनिर तपाईँको चाहिँ सेन्ड टु गर्ने भन्ने छ, कति के अरे कम्प्रेस छ।
ल है, अब बुझाएन।
यो सोमोरमा गएँ, सोमोरमा गएपछि हजुरको के छ त भन्दाखेरि सो प्रपर्टिज, अनि अर्को एउटा चाहिँ हामीसँग सेन्ड टु भन्ने होला होइन। यसो हेरौँ त, यहाँ सेन्ड टु लेखाएको छ, सेन्ड टुमा गएर म कम्प्रेसमा गएँ, यो गर्छ एउटा सिङ्गल फाइल बन्छ। एकछिन एकछिन हेरिदिनु म्याम, यसलाई जिप भन्छौँ है। सो यो जिप भनेको चाहिँ तपाईँको यो चेन लगाएको जस्तो चित्र आयो कि यसमा। यसलाई प्रपर्टिजमा गएर हेऱ्यौँ भने,
ओपन।
अनि त्यसपछि प्रपर्टिजमा गएर हेरौँ, अहिले कति आयो, 76 आयो। अहिले 97को फाइल चाहिँ 76मा घटेर गयो। यो किन गरेको त भन्दाखेरि म आउँछु, रिपिट गरौँ न ल एकछिन है। सो यति गरेपछि के हुन्छ त, भोलि मेल गर्दाखेरि तपाईँले यो फाइल चट्ट पठाइदिनु भयो भने पाउनेले एकचोटि डाउनलोड गरेर सबै फाइल पाउने हुन्छ। तपाईँले यो पठाउनु भयो भने फेरि तपाईँ के हुन्छ त, यो भित्रको सातवटा फाइल पठाउनुपर्छ अनि पाउने मान्छेलाई सातचोटि डाउनलोड गर्नुपर्छ है। अब मेल गर्ने काम पनि हामी सिक्छौँ। आजको काम चाहिँ यति नै है। एकैछिन ल, एकैछिन पठाउनु।